बाटो पनि खोज्दै फाँड्दै हिँड्नुपर्ने अवस्था छ।
बल्ल जोस आयो ल। खपटे च्याउ साथीहरू यस्तो हुन्छ है खपटे। ल खपटे भनेको यस्तो हुन्छ, हल्का किरा पनि हुँदो रहेछ ल। यसको ल एक घन्टा हिँडेपछि बल्ल एउटा च्याउ पायो ल। ए दुईवटा रहेछ ल,
तिनवटा छ,
तिनवटा। एक घन्टा हिँडेपछि है बल्ल सब कुहिएछ कि खै।
समाउनु त छिटो भयो, लड्यो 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 लड्यो,
यसलाई के च्याउ भन्ने रे? खपटे च्याउ।
सबै कुहिएछ क्या है।
च्याउ र नाङ्लो उस्तै उस्तै रहेछ ल। च्याउ पनि कालो, नाङ्लो पनि कालो। हे एक छाक त भएछ क्या हो। हेलो साथीहरू सबैजना नमस्ते। आज चाहिँ हामी है बुढाबुढी वनमा जाँदैछौँ च्याउ खोज्नको लागि। च्याउ घाँस के के पाउँछ है वनमा। अब छोरा छोरी स्कुल पठाएर खानासाना खाएर हामी चाहिँ अब वनतिर लागेछौँ। अब वनमा के के पाइन्छ है। अब आज चाहिँ गोरु घाँस काट्ने, च्याउ खोज्ने, दाउरा पाए दाउरा ल्याउने है।
घाँस पनि काट्ने।
वनमा जे जे पाउँछ। खास मेन टार्गेट चाहिँ के अरे हाम्रो च्याउ खोज्ने, खपटे च्याउ, के चापा च्याउ, के के भन्छ, दुधे च्याउ, त्यो चिनी च्याउ चाहिँ ल्याइन्छ कि अरू च्याउ चाहिँ ल्याउनु हुन्न, खानु नि हुँदैन है, फेरि बिरामी हुन्छ।
च्याउ।
जस हामीले जमानैदेखि खाइरहेको च्याउ चिनिरहेको चाहिँ खाइन्छ, त्यही चाहिँ खोज्न जाँदैछौँ। कस्तो चिप्लो। ल बुढी झन् डोको सोको बोकेर निस्केछ च्याउ हाल्नको लागि। खै यहाँ के हाल्यो पानी?
पानी छ।
अब वनमा अब पानी कता पाउँछ र है, घरबाटै लगेपछि आनन्दै हुन्छ। ल हिँड ल जाउँ।
यो हाँसी पनि बोक्नु
डोको बोकेर हिँड्यो ल बुढी त। खुरपुटे नलाउने हो। गाउँघरको घर बाहिर के के झिन्डान्छ झिन्डान्छ लन्त्रङ लन्त्रङ यस्तै छ गाउँघरमा आनन्दले। यो छारामा बाँदरको छारा नि त साथीहरू यो। यहाँ ट्याक्क ठुलो बसिरहेको थियो जहिले पनि छारी ताप्नको लागि है, शीतल हुन्छ नि त त्यहाँ, त्यसैले यहाँ ठुलो पुग्थ्यो। अहिले चाहिँ चितवन गइदिएको ठुलो, अहिले त सुनसान भयो यो ठाउँ पनि शून्य भएन।
शून्य छ, दिनकै आउँथ्यो।
नत्र ठुलो दिनका दिन बिहान 5 बजीबाट 6 बजी बेलुका 5 बजीसम्म बसिदिन्थ्यो, हा हा भन्दै बस्थ्यो। अहिले सुनसान छ, ठुलो चितवन गइदिएको त। टक्क डोको सोको बोकेर बुढाबुढी
यस्तो घाम तर्किँदा पनि घामलाई चाहिँ टाइट गरेर
आछौँ हामी है च्याउ खोज्नको लागि। जस दुःख छ नि त तरकारीको, आलु त अनि 70 रुपियाँ किलो पुगिसक्यो, अनि कमसेकम 80 हो, अनि कमसेकम अब यो एक बोको च्याउ पायो भने हामीलाई कति दिनलाई पुग्छ त्यो हिसाबले नि त।
80 खै
मिठो पनि मिठो है आनन्दले, आलुभन्दा त मिठो।
पहिला
खायो नि आलु, नखाए नि आलु नेपालमा। त्यो जरा महँगो भयो, सस्तो थियो।
जे पनि आलुको भाउमा भन्छ त्यही आलु बढे खाएर
यस्तो घाममा पनि अझै घाम पनि नभनिकन आइरह हामी टक्क बुढाबुढी।
घाम चाहिँ तिलिक्कै। बाटो घारी छ सबै।
सब जङ्गल, बनमारा घारीको जङ्गल। कागज होइन यो। बाटो पनि खोज्दै फाँट्दै हिँड्नुपर्ने अवस्था छ। गाईबस्तु चराउने पनि धेरै पाल्दैन।
के अरे?
औँसी छेड्न आउनु पर्छ कि नि? उयो चाहिँ।
कता?
ए।
खपटे चाहिँ कुहिएर बसेर आउनै पाएन नि त।
उयो त नि।
ऊ यहाँ रहेछ नि त।
ए, अँ,
ऊ यहाँ, ऊ।
ल, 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 ल।
टिप, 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 छिटो। बल्ल जोस आयो ल। ए, खपटे च्याउ साथीहरू यस्तो हुन्छ है खपटे। ल खपटे भनेको यस्तो हुन्छ, हल्का किरा पनि हुँदो रहेछ ल। यसको आहा कति वाङ्ग बसाएको। यता चाहिँ अघि खोज्दा खोज्दा नपाएर गर्मीले पाएको त शीतल भएर खोज्न लाग्यो ल। ल, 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 कान्छी, ल, ल, डोको हाँसी त्यहाँ राख्ने होइन कि? पाचल, पाचल। खैले म बोक्छु।
छिप्पिनलाई रेडी भएको के?
ओ, त्यो पनि टिपेर।
ल, झोला टिप्नु बोक्नु।
ल, म झोला ट्याक्क बोकेर बुढी चाहिँ
हेर्न, यी सबै कुहिएर।
हो, छोडिदियो, कुहिगयो त के अन्त। त्यो टिपर ल, तिनवटा पाएँ है साथीहरू ल। च्याउ खोज्न च्याउ नै पाएन है। भेट्यो रे त? भेट्यो र? उनीहरू गाडीमा कता कता च्याउ, यस्तो घारीमा पनि कताबाट भेटाउँछ त नि? यस्तो घारी उनीहरू घारीभित्रभित्र कहाँ पाउँछ त नि है? कता हो खै, यहाँ बुढीले पहिला भेट्टाएको थियो, त्यही ठाउँमा जाऊँ भनेर खोज्न आएको, एउटा पाउँदैन। पायो? अघि एक छाक चाहिँ भयो। ए, यहाँ कुहिएर बसेको। पच्यात्तै हिँडेको रहेछ, मान्छे हिँडेको कि? ए, यहाँ झन् म एउटा छैन, सब आएर आइसकेछ। उफ, पाउँदै पाएन च्याउ। ए, कहाँ छौ च्याउ? खै च्याउ? उहाँ तलबाट आएको है, हिँड्दा हिँड्दा च्याउ नै पाएन, एक छाकभन्दा लोत परिसक्यो। अझै बुढीले अलि माथि छ, अलि माथि छ भन्दै ल कतातिर लाने हो कुनि। ल, 1 घन्टा हिँडेपछि बल्ल एउटा च्याउ पाएँ ल। ए, दुईवटा रहेछ ल।
तिनवटा छ।
तिनवटा? 1 घन्टा हिँडेपछि है बल्ल। सब कुहिएछ कि। खै?
समाउनु त छिटो भयो, लड्यो, लड्यो, लड्यो,
यसलाई के च्याउ भन्ने रे?
खपाटे च्याउ, खपाटेले हैजा ल्याउला। ल यता ल ल, थप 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 डोको थप।
सबै कुहिएछ क्या है।
ल खपाटे च्याउ है साथीहरू। अब
सब कुहियो है।
कुहिएको हो छैन त। त्यो भिर भिर खोज्न आएको छ। उहाँ देखेछ एउटा कान्छीले, अब त्यहाँ माथि तिनजना टुर्छ।
एउटा होइन, यहाँ छ धेरै नै।
खै ए
ल।
खै ल्यो खपाटे च्याउ। यसरी एक कुन्टा एक कुन्टा देखे त हुन्थ्यो है, छाक पुग्थ्यो। तर सिजन गएछ कि च्याउ खोज्नको पनि है। अब है अब आ घुमा, अब यसपालि सिजन गयो, सब कुहिएर बस्यो त।
उयो।
यत्रो बाटो आयो दुःख गरेर च्याउ नै पाएन त। ल अझै डोकै बोकेर आएको कान्छीले झन्। भित्रभित्रमा कुहिएर बसेको।
त्यो भित्तामा त मैले त अस्ति त भयो धोको रस लागेको थियो यहाँ आएपछि त।
हो है।
भेटेको क्या।
ए सब कुहिएर बस्यो कि ऊ त्यो भएको र
ए कसरी कुहिएको है।
सब खेर गएछ च्याउ जति
मरिपरि भन्नु।
मरिपरि। हामी खान नपाउने यता कुहिएर भयो नि।
ए कसरी झरेछ अन्त कुहिएर। बडा बडा झरे।
हामी खान नपाउने यता कुहिएर भयो नि च्याउ। यस्तो भिडमा छु है साथीहरू, सोझेरको पाखामा है, सत्तले ओधारभन्दा अलिकति माथि। ओधारमा जाऊँ भने बाघ छ होला, जानुहुन्न। त्यहाँ त ओधार छ नि त, खतरा हाँडगाउँको। त पुगेको कान्छी त्यहाँ ओधारमा दामी। अब कता जाने अब?
कति बज्यो?
अहिले 11, 11:45।
जाउँ हो रोडमा निस्केर।
कता जाऊँ ल? घर जाने रोडमा निस्केर ल जाउँ होइन, फेरि अर्को ठाउँ जाने ल है साथीहरू।
उफ्रियो त तलतिर।
अब कति पाउँछ ल जाउँ। ल साथीहरू, यो पुरानो बाटो है, जमानामा यहाँ माथि बाहुनहरू बस्थ्यो अरे, अनि तल बेसीमा चाहिँ काम गर्ने घोडा लिएर जान्थ्यो अरे कि बाहुनहरूले जमानामा चाहिँ। त्यो बाटो खतरा बनाएको थियो जमानाको बाटो, अहिले कोही हिँड्दैन। त्यो पुरै ढुङ्गा के जमानामा यस्तो खतरा तरिकाले बनायो कि। यो चाहिँ ढेकेल डाँडा ए घोडा हिँड्ने बाटो भन्छ है। पहिले बाहुनहरूले राखेको, धनी धनी हुनुहुन्थ्यो अरे। आमामा, यो बाटो मैले दुईचोटि यात्रा गरेँ ल, यस्तो घारीमै बिचबिचमा नि बाटो चाहिँ खतरा छ ल। पहिला ट्याक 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 घोडा अगाडि हिँड्नेलाई त कहाँ चाहिँ घन्टा बजाउँदै अरे क्या, ट्याक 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 गरेर सब घोडामा हिँड्थ्यो अरे सुखराको बाहुनहरू कि।
अगाडि गयो भने के गर्छ अरे?
घन्टा बोक्थ्यो अरे, कन्द्राङ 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 गरेर हिँड्थ्यो अरे कि। चिप्ने ढुङ्गा साथीहरू हेर्नु त, आम्मा कति मजाले बनायो कि, कताबाट ल्याएर यति राम्रो ढुङ्गा है जमानामा। यो ढुङ्गा उखालेर बेच्नु पनि पराएको छ, थोरै त छैन कि ढुङ्गा छैन, क्या मजाले बनायो कि बाटो नि, च्याप्प परेर। जमानामा बाउबाजेहरू हिँडेको बाटो हिँडिरहेको छु म है। जमानामा बाउबाजेहरू हिँडेको बाटो यही ढक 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 ढुङ्गै खतरा सिँढी बना ढुङ्गा देख्यो होइन, यति राम्रो ढुङ्गा देखाएको थिएँ नि है, ताल्तै ताल्तै नै फर्क।
तर ढुङ्गा देखे छैन। सबै हो। उहाँ बेसीबाट गाउँसम्म।
च्याउ खोज्न त दुःख त त्यो सजिलो त नहुँदो रहेछ, लास्टै हिँड्यो, एक घन्टाभन्दा बढी हिँडिसक्यो।
च्याउ भने खै कति पायो? यति एक घन्टा, एक घन्टा हिँडेको बाटो च्याउ त एक छाक पनि छैन। आम्मामा। जमानामा कति मिहिनेत गरेर बनाएको बाटो है, अहिले कोही हिँड्दैन के। यहाँ जङ्गलको बिचमा छन्, को हिँड्छ त पर। पहिला हाम्रो गाउँ सुखौराबाट हाम्रो गाउँ जाने बाटो यही थियो साथीहरू। अहिले चाहिँ रोड खुलिएर बुढाहरूले कति मिहिनेत गरेर बनाएको ढुङ्गा चिपेर च्यापेर ट्याक्क ट्याक्क बनाएको।
यो ढुङ्गा पनि कति सकुशल बसिरहेको थियो है।
अँ कि है, कति सालमा बनाएको होला यो ढुङ्गा है, यो बाटो जस्ताको तस्तै छ कि यो बाटो है। जमानामा घोडाहरू हिँड्दा नि नभत्काएर रहेछ कि। ट्याक्क ट्याक्क यहाँसम्म रहेछ कि हो, यहाँबाट त छैन कि हो। ल खपटे च्याउ चाहिँ यसरी बस्दो रहेछ सालघारीमा। ट्याक्क यसलाई उक्काएर पातलाई पनि माथि पारेर है, त्यहाँदेखि पायो। ल एउटा मात्रै रहेछ, अलि धेरै पाए त हुन्थ्यो नि। ल राख, एक छाक नि भएन क्या हो। किन फलेको मान्छेको हो? अँ ल नखाने च्याउ परेछ, खत्तम भयो ल। डुप्लिकेट च्याउ परेछ ल, ओरिजिनल पऱ्यो भनेको त डुप्लिकेट परेछ। झन्डै हस्पिटल जानु परेको त्यो खाएर त।
हेर्नु त त्यता पनि थियो अस्ति।
हेर्दैछु पाउँदैनन्। अरे खपटे च्याउ तिमी कहाँ छौ? आमामा, कम त हिँड्यो च्याउ खानको लागि। ल जुत्नु भागेर ल त्यो गएर आमाको चाहिँ भागेको होला मान्नु, होला मान्नु। ल च्याउ चाहिँ पाएन है, दह्रो दुःख पाएँ। खै एक छाक निस्क्यो निस्क्यो कान्छी। च्याउ गोरु लड्छ क्या हेरेको एकछिन लड्यो होइन, गोरु लडेको हेर्ने मजा आउँथ्यो क्या नि। एकछिन बिहान 10 बजेबाट 1 बजेसम्म खोज्दा नि पाएन ल च्याउ त। जस भरालाई एक छाक चाहिँ पुग्यो।
कति राम्रो भयो भने।
घाँस सास काट्ने भनेको अब घाँस काट्दा पनि अब एक राउन्ड हानेर आएको ठ्याक्कै रोड रोड घाँसै पाइएन। ल जाउँ। घाँस नि काटेन, झन् च्याउ नि पाइएन। त्यसै हिँड्यो लखर लखर है। ल अब च्याउ चाहिँ कति पाएछ खनाएर हेरौँ। एक छाक पुग्यो। च्याउ र नाङ्लो उस्तै उस्तै रहेछ ल। च्याउ पनि कालो, नाङ्लो पनि कालो। हे एक छाक त भएछ क्या हो। एक फोका, 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16वटा पाएछ कान्छी।
16वटाले एक छाक हुने भयो। ठुल्ठुलो छ नि त फेरि। खपटे च्याउ ठुल्ठुलो छ। सबै कुहिया रहेछ कि त्यत्रो बिहान 10 बजीबाट 1 बजीसम्म खोज्दा नि अब नपाएको नि, सब कुहिया रहेछ कि। हामी जानु ढिलो भएछ कि अलि, छिप्पिएर कुहिसकेको। ल भरेलाई चाहिँ एक छाक हुने भयो। जे होस्, आधी किलो आलु बच्यो। यहीँ भुइँमा राखेर जानु पऱ्यो।